नमस्कार, कार्यक्रम स्वास्थ्य संवादको पाँचौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको संवादमा अतिथिका रूपमा हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, नेपाल मेडिकल काउन्सिलको खास यसको मर्म के हो, काम कर्तव्य अधिकार के हो र यसले चाहिँ आम जनमानसलाई कहाँनिर छुन्छ, सरोकार कहाँ राख्छ, यो कुरा सबैले बुझ्ने गरेर एकपटक प्रश्न पार्दिउँ न।
धन्यवाद। सुरुमै राम्रो प्रश्न राखिदिनु भयो। सबैको जिज्ञासा पनि यसैमा हुन्छ। बृहत्तर रूपमा हेर्ने भने नेपाल मेडिकल काउन्सिलको दुईटा बृहत्तर काम छ। एउटा गुणस्तरीय चिकित्सा सेवा लाई रेगुलेट गर्ने एउटा त्यो हो भनेदेखि दोस्रो गुणस्तरीय चिकित्सा सेवालाई त्यसलाई रेगुलेट गर्ने हो। अब गुणस्तरीय चिकित्सा शिक्षालाई रेगुलेट गर्नको लागि विभिन्न किसिमका मापदण्डहरू बनाउनु पर्ने, अन्तर्राष्ट्रिय क्षेत्रीय रूपमा चलिरहेका प्र्याक्टिसहरूलाई अवलम्बन गर्दै हाम्रो देश सुहाउँदो किसिमको यो गाइडलाइन्सहरू तयार गर्ने एउटा त्यो हो भनेदेखि त्यसैको परिभित्र रहेर नेपालमा जति विद्यमान मेडिकल कलेज जुन जुन युनिभर्सिटीको मातहतमा होस् या प्रतिष्ठानहरू छन् जसले गुणस्तरीय चिकित्सा शिक्षाको लागि प्रदायकको भूमिका निर्वाह गरिरहेका छन्, उनीहरूको मापदण्ड कस्तो छ त्यसलाई निहालेर हेर्ने, स्थलगत निरीक्षण गर्ने, त्यहाँ भएका चिकित्सक अथवा फ्याकल्टी जसले सिकाउँछ उनीहरूको क्वालिटी अनुगमन गर्ने, त्यस्तै हिसाबले त्यहाँ पढ्न जाने विद्यार्थीहरू कस्ता हुनुपर्छ, युनिभर्सिटीले कुन मापदण्डको आधारमा विद्यार्थीहरू लिएर गएको छ त्यसको अनुगमन गर्ने, त्यसलाई सुझाव गर्ने, क्वालिटी कम्प्रोमाइज हुने खालको छ भने त्यसलाई नियन्त्रण गर्ने, यी आदि इत्यादि काम पर्दछ भनेदेखि गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ एउटा स्ट्यान्डर्डाइजेसन अफ मेडिकल प्र्याक्टिस भन्छौँ हाम्रो भाषामा। त्यो भनेको एउटा सर्वमान्य किसिमको स्वास्थ्य सेवा एउटा चिकित्सकले कसरी प्रदान गर्नुपर्छ एउटा आम नागरिकलाई, त्यसको एकदम क्लोज अब्जर्भेसन गर्ने, एथिकली आफ्नो पेसा प्र्याक्टिस गरिरहेको छ कि छैन त्यो एथिक्सलाई हामीले हेर्ने हो भनेदेखि अर्को गाइडलाइन्सहरू पनि तयार गर्ने, आधुनिक चिकित्सामा के के प्रगतिहरू भइराखेका छन् त्यो प्रगतिको आधारमा एउटा चिकित्सकले अरूलाई अथवा आम जनसमुदायलाई सेवा प्रदान गरिराखेको छ कि छैन, यी कुराहरू हेर्ने पर्दछ भनेदेखि अर्को एउटा काम जुन हामीहरूको मेडिकल काउन्सिलले सबैतिर धेरैजसो गर्छन्, हामीले गर्न नभ्याइराखेको अथवा निकट भविष्यमै सुरु गर्न लागेको चाहिँ सिपिडी प्रोग्राम भन्छन्, कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट हो।
हजुर,
प्रोफेसनमा कसरी उसलाई अपडेट गरिराख्ने त्यो काम पनि यसमा पर्दछ। यिनै हुन्। एउटा बृहत्तर रूपमा भन्ने भने गुणस्तरीय चिकित्सा शिक्षाको लागि काम गर्ने हो भने अर्को गुणस्तरीय चिकित्सा सेवाको लागि काम गर्ने हो।
शिक्षा, हजुर हजुर। अनि यो जुन मेडिकल काउन्सिलको इतिहास हेरौँ, जेनरल मेडिकल काउन्सिल पहिला खुलेको बेलायतको वा अरू मेडिकल काउन्सिलको पनि हेर्दाखेरि खास मेडिकल काउन्सिलको मर्म भनेको चाहिँ पब्लिकको हेल्थलाई स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा वा चिकित्सा शिक्षाबाट कुनै हानि नहोस्, प्रोटेक्ट गरौँ भन्ने पब्लिकको प्रोटेक्सनलाई ध्यान दिइएको छ नि। हाम्रो नेपाल मेडिकल काउन्सिल चाहिँ त्यसमा कतिको अलिकति ध्यान दिएको पाउनुहुन्छ?
निश्चय पनि नेपालको मेडिकल काउन्सिलको इतिहास हेर्ने भने त्यति लामो छैन। यद्यपि 2020मा यसको ऐन आयो, 2024देखि यो कार्यान्वयनमा गयो, तर हामीहरूको दुर्भाग्य भनौँ त्यति बेला नेपालमा कुनै पनि किसिमको मेडिकल शिक्षा नै थिएन।
हजुर,
डाक्टरहरूको सङ्ख्या नै ज्यादै सीमित भएको हुँदा उसको गुणस्तरमाथि कस्तो छ भनेर नियन्त्रण गरिराख्नुपर्ने आवश्यकता थिएन, धन्न पुर्याइदिइराखेको छ भन्ने एउटा त्यस्तो स्थितिबाट आएको हुँदा कतिबेर नेपाल मेडिकल काउन्सिलको गतिविधि बढ्न गयो भने जब प्रजातन्त्रको प्रादुर्भाव पश्चात नेपालमा मेडिकल कलेजहरू ओपन रूपमा खोलेर आए, धेरै अब कति चाहिने थिए कति नचाहिने थिए त्यो हामीले सायद त्यति बेर गहन अध्ययन गऱ्यौँ न, माग्ने जतिलाई खोल्ने अवसर दिँदै गयौँ।
सीमित थियो। हजुर हजुर
त्यसले गर्दा धेरैवटा मेडिकल कलेज एउटा भौगोलिक सन्तुलन पनि कायम नराखिकन खुल्दै गए। ती खुल्दै गए पश्चात त्यहाँबाट प्रडक्सन हुन थालेको जुन मेन पावर छ त्यसले चाहिँ अलिकति भनौँ जनताको स्वास्थ्यमा जुन अपेक्षा गरिएको थियो त्यति त्यो मिट गर्न सकेन जस्तो लाग्छ। त्यसैले गर्दा मेडिकल काउन्सिल बढी एक्टिभ भएर आउनु पर्यो। यसको मुख्य त के छ भनेदेखि जस्तै त्यति बेलाको कुरा गर्ने हो भने मेडिकल साइन्समा कसले एडमिसन पाउँथ्यो एमबिबिएस अथवा बिडिएस कार्यक्रममा भनेदेखि जो इच्छा राख्थ्यो उही पढ्न जान्थ्यो।
पाइहाल्थ्यो।
त्यहाँ कुनै गुणस्तरको कुनै कुरा राखिएको थिएन।
हजुर।
त्यसले गर्दा के भयो भनेदेखि पढ्न सक्ने क्यापेबल मान्छेहरू पनि गए, पढ्न नसक्ने मान्छेहरू पनि त्यहाँ प्रवेश भए। अब मेडिकल शिक्षा भनेको सधैँ सिकिराख्ने शिक्षा हो, अरूको जस्तो एकपटक सिकेर पनि नहुने, किनभने चिकित्सा विज्ञानको यति छिटो छिटो नयाँ नयाँ प्रयोगहरू भइराखेको छ कि त्यसलाई हामीले अवलम्बन गर्न सक्यौँ भनेदेखि हामी धेरै पछाडि परेर जान्छौँ।
हजुर।
नयाँ नयाँ रोगका प्रादुर्भावहरू पनि त्यत्तिकै भइराखेका छन्, तिनीहरूलाई कसरी समयमै निदान गर्ने, वैज्ञानिक उपकरणहरू कसरी प्रयोगमा ल्याउने, यी सब कुराले गर्दाखेरि जसले धेरै लगनशील भएर काम गर्न सक्दैन ती व्यक्तिहरू यो व्यवसायमा र ज्यादै सहनशील, ज्यादै नम्र भएर काम गर्दैन, त्यो यो व्यवसायमा त्यति सकारात्मक रूपमा लिँदैन। त्यसैले त्यसैको फलस्वरूप होला हामीहरूको पहिले हेरौँ, जति बेर नेपाल मेडिकल काउन्सिल ऐन आयो त्यति बेर चिकित्सकलाई एउटा भगवानको रूप दिएर पब्लिकले त्यो रूपमा हेर्थ्यो भनेदेखि आज आएर कतिपय ठाउँमा तपाईँले देखिराख्नु भएको छ कि हातपात हुन्छ, तोडफोड हुन्छ, लापरवाही भयो भन्ने कुराहरू आइराखेको छ।
स्थिति फरक भइरहेछ। हजुर।
सबैमा सत्यता नभए तापनि कतिपय ठाउँमा त त्यसको सत्यता पनि होला, या नलेजको कमी, या उपकरणको कमी, या समयमै उपचार नपुगेको, एथिकली एक्सेप्ट नगरेको कारणले या अरू कारणले हुनसक्छ यी दुर्घटनाहरू भइरहेका छन्।
हजुर।
त्यसैले यो पहिले हामीहरूको भनौँ यो प्रजातन्त्र पूर्व आउनु पूर्व हामीहरूकोमा त्यति मेडिकल काउन्सिलको आवश्यक भएन।
आवश्यकता महसुसै भएन भनौँ न। हजुर।
किन भएन भने डाक्टरको सङ्ख्या नै ज्यादै सीमित, जिल्लामा डाक्टर पाउनु भनेको एउटा एकैजना पाउनु पनि कतिपय जिल्लाको लागि त ठुलो सौभाग्य जस्तो हुन्थ्यो भने अब त्यहाँ उसले कस्तो सेवा पुर्याउँछ भनेर नियन्त्रण गर्ने, निगरानी राख्ने भन्ने प्रश्नै उठेन।
हजुर।
हामीहरू त्यति बेर सङ्ख्यामा बढी ध्यान दियौँ भनेदेखि अब आएर हामीहरूको करिब करिब 21,000 भन्दा बढी डाक्टरहरू दर्ता भइसकेका छन्।
हजुर।
त्यसमा भर्खरै लाइसेन्स एक्जाममा अझै झन्डै 600-700 थपिएको छन्।
हजुर। हजुर।
यो परिप्रेक्ष्यमा हेर्ने भने हामीहरूको 22,000 हाराहारीमा छ। त्यसलाई 5-7 हजारको रूपमा कोही प्र्याक्टिस गर्दैन, कोही विदेशी भने पनि हामीहरूको करिब करिब 16-17 हजारको हाराहारीमा अहिले प्र्याक्टिसिङ डक्टर छन्।
प्र्याक्टिसमै छन्।
भनेपछि हामीहरूको यो हाम्रो पपुलेसनलाई हेर्ने हो भनेदेखि अब डक्टर पेसेन्ट रेसियो चाहिँ ज्यादै घटेर आएको छ।
हजुर। यो अहिले अलिकति समय सापेक्षिक एउटा प्रश्न राखौँ। गत हप्ता मात्रै नेपाल मेडिकल काउन्सिलको लाइसेन्सिङ एक्जामिनेसन भयो। त्यसमा स्नातक तहमा एमबिबिएसतर्फ 38% मात्रै पास गरे, भनेपछि 62% चाहिँ अनुत्तीर्ण भए। त्यस्तै बिडिएसतर्फ पनि झन्डै झन्डै 50% अनुत्तीर्ण भए। एकातिर मेडिकल काउन्सिल चाहिँ मेडिकल एजुकेसनको गुणस्तरमा मुहानमै हेर्नुपर्छ, अघि हजुरले यहाँले भन्नुभएको जस्तो हेर्नुपर्छ भनेर हेर्नुपर्ने निकाय पनि मेडिकल काउन्सिल, तर त्यहीँको प्रडक्टहरू चाहिँ त्यही निकायले लिएको एक्जामिनेसनमा यति अनुत्तीर्ण हुँदा कता कता यो विरोधाभास भएको जस्तो लागेको छैन यहाँलाई?
यो विरोधाभासपूर्ण पक्कै पनि छैन। कुन सेन्समा छैन भनेदेखि यो पहिलेको परिणाम हो, यो अहिलेको परिणाम होइन। अहिलेको त अब 5.5 वर्षपछि आउँछन्। हामीले 2016 फेब्रुअरीदेखि जति बेला नियम लगायौँ, अब हेर्ने भने त्यो व्यक्ति कहिले फर्किन्छ भन्दा 5.5 वर्षपछि, भनेपछि 2022तिर फर्किएपछि अब यिनीहरूको त्यो हिसाबमा त्यति बेला हेर्ने हो भने यिनीहरूको निश्चय पनि मलाई आशा के छ भनेदेखि यो रिजल्ट राम्रो हुन्छ। अहिले हामीले लिइराखेको कस्तो हो भनेदेखि यो त पहिले नै कतिपय अब कुनै देशको त नाम नलिउँ म, एउटा देशबाट करिब करिब 290 जना विद्यार्थीहरू पास भएर आएकोमा 22 जना कि कति मात्रै पास भएका छन्, अरू सबै फेल भएका छन्। भन्नाले त्यो देशको चिकित्सा शिक्षा नै खत्तम हो भन्ने त होइन, त्यो राम्रो चिकित्सा शिक्षा प्रवाह गर्ने मुलुक हो। तर खराब के हो त भन्दा पढ्ने विद्यार्थी चाहिँ खराब भयो, किनभने त्यो मापदण्ड नपुगेको चिज गयो,
हजुर, त्यो मापदण्ड नपुगिकन गए, जसरी पनि डक्टर हुनुपर्छ भन्नेहरू त्यहाँ गए, पास यताबाट इन्ट्रान्सै पास नगरेकाहरू गए, त्यही भएर क्वालिटी पुगेन,
क्वालिटी पुगेन। अब त्यसैले हामीले यो डाक्टर भइसकेपछि को क्वालिटीमा भन्दा पनि हामीलाई चाहिँ के लाग्यो भने 5.5 वर्ष पढिसकेको हुन्छ, आफ्नो गोल्डन पिरियड खर्च गरिसकेको हुन्छ, ठुलो धनराशि लगानी भइसकेको हुन्छ। त्यसैले एन्ट्रीमा नै हामीले राम्रो फिल्टर गरिदिउँ भनेदेखि सायद भोलि त्यस्ता अप्ठ्यारा दिनहरू आउँदैन होला। र यो जुन रिजल्ट आयो यो निश्चय पनि भयावह, यो कसैको लागि पनि यो सुखद होइन नि, तर दुखद हो भनेर सब स्ट्यान्डर्ड चिकित्सकहरू मार्केटमा पठाउने पनि काउन्सिल त्यति फितलो भएर चाहिँ बस्दैन।
सुखद त होइन नै।
एउटा स्ट्यान्डर्ड, किनभने स्ट्यान्डर्ड भनेको कुरो भोलि प्रत्यक्ष जनताको जनस्वास्थ्यमा असर गर्ने कुरा हो, त्यसमा चाहिँ काउन्सिलले कहिले पनि कम्प्रोमाइज गर्दैन। त्यसैले क्वेसन गाह्रो होइन, क्वेसन स्ट्यान्डर्डको क्वेसन हो, गाह्रो अप्ठ्यारो भन्ने हुँदैन। मिनिमम कति स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो मेन्टेन गर्न चाहिँ काउन्सिल सदैव लागिरहेको छ। अब जसले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेका छैनन् अब तिनीहरूलाई क्र्यास कोर्स गरेर हुन्छ युनिभर्सिटीले को तर्फबाट या हस्पिटलमा या विज्ञहरूको अघि पछि लागेर सिक्ने प्रयास गर्नु पर्यो त्यो ग्रुपले पनि। तर के भने भोलि यो काउन्सिलले धेरै कडा गर्यो भनेर चित्त दुखाउनु भन्दा पनि हामी गुणस्तरीय हौँ भन्नेतिर चाहिँ उहाँहरू जानु पर्यो। र उहाँहरूलाई सल्लाह चाहिँ म के दिन्छु भनेदेखि जहाँ चिकित्सकहरू ठुल्ठुला अस्पतालहरू छन्, सरकारी अस्पताल या निजी अस्पतालहरू, त्यहाँ काम गर्ने चिकित्सकसँग बसेर सिक्ने प्रयास गर्यो भनेदेखि यो ठुलो कुरो छैन। किनभने एउटा मिनिमम मापदण्ड पुगेको मान्छे मात्रै त्यो लाइसेन्स एक्जाम पास गर्छ, नगरेको गर्दैन।
भनेपछि त्यो नतिजाप्रति काउन्सिल निरपेक्ष चाहिँ छैन, आफूलाई पनि मूल्याङ्कन गरेर हेरिराखेको छ, सुधारको गुन्जाइस केही छ भने त्यसलाई पनि निहालिरहेको छ।
हो, हामीहरूले निश्चय पनि विज्ञहरू, काउन्सिलले आफै जाँच लिँदैन, काउन्सिलले लिने चाहिँ मार्केटबाट विज्ञहरू खोजेर ल्याउँछ र हाम्रो मिनिमम स्ट्यान्डर्ड चाहिँ यो हो, जनस्वास्थ्यमा जाँदाखेरि सेवा पुर्याउन जाने मान्छेको क्वालिटी चाहिँ मिनिमम यति हुनुपर्छ, यसलाई मेन्टेन गरेर इभ्यालुएसनको सिस्टम तपाईँहरूले बनाइदिनुहोस् भनेपछि हाम्रो मार्केटका विज्ञहरूले जो युनिभर्सिटीमै पढाइराखेका हुन्छन् अधिकांश विज्ञहरू, बाहिर प्राइभेट प्र्याक्टिसनर पनि हामीले बोलाउँदैनौँ, विज्ञहरूलाई बोलाउँछ, उहाँहरूले बनाउनुहुन्छ क्वेसन, धेरै विज्ञहरूले दिन्छन्, मोडरेसन चाहिँ त्यहाँभित्रका एकदम थोरै विज्ञहरूले मात्रै गर्नुहुन्छ, उसलाई थाहा पनि हुँदैन त्यो।
हजुर
किनभने गुणस्तर भनेको कुरो धेरै सेन्सिटिभ हुन्छ, परीक्षा भनेको धेरै सेन्सिटिभ हुन्छ, त्यसका आफ्नै मूल्य र मान्यता हुन्छन्, त्यो परिधिभित्र बसेर मात्रै काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यो रिजल्टमा यस्तो देखिएको एउटा कारण के हो भनेदेखि जब काउन्सिल एउटा फिल्ट्रेसनमा, मेडिकल एजुकेसनको फिल्ट्रेसन एन्ट्री पोइन्टमै फिल्ट्रेसनमा गयो भनेदेखि अब आउनेलाई चाहिँ जुन प्रवेश परीक्षा नै कुनै पनि पास नगरी गएका मान्छेहरूलाई चाहिँ कसरी एउटा चाहिँ मिनिमम स्ट्यान्डर्डमा पुर्याएर मात्रै फिल्टर गर्ने भन्ने कुरामा लाग्दाखेरि यो एउटा स्ट्यान्डर्डाइजेसन जब भयो, त्यो हुने बित्तिकै यता परीक्षालाई पनि एउटा स्ट्यान्डर्डाइजेसन गरिदिएको हुनाले के भयो भने जो त्यो स्ट्यान्डर्ड मिट गरेन तिनीहरू सेडिमेन्ट हुँदै गए, तल फिगरमा बस्दै गए।
हजुर
भन्नाले पहिले योभन्दा अघिल्लो एक्जामको कुरा गर्ने हो भने हामीहरूको 493 जनामा त फेल भएका विद्यार्थीहरू छन्। त्यो अहिले हामीहरूको करिब करिब 700को हाराहारीमा फेल भए, तीमध्ये झन्डै 500 त पहिलेकै फेल भएकै हो।
पहिले थपिएर आयो।
अब उनीहरूबाट धेरै ठुलो हामीहरूले अपेक्षा गर्ने त कुरा भएन।
हजुर, अपेक्षा गर्न पनि सकिँदैन।
त्यसले गर्दा जति जति यी गुणस्तरहीन चिकित्सकहरू जुन ठाउँबाट प्रडक्सन भएर आए तापनि यो पाइलाप हुँदै गएको छ। यो सङ्ख्या भोलि गएर यसले क्वालिटीको स्टुडेन्टलाई पनि असर पर्ने खालको नतिजा देखाउँछ। किनभनेदेखि अब योचोटि नै झन्डै 700को हाराहारीमा फेल भएका मान्छेहरू छन् भने अर्कोचोटि त दिने त यिनीहरू नै हुन्। भनेपछि एउटा ठुलो नम्बरलाई यसले पर्सेन्टेज घटाउन चाहिँ यसरी पनि घटेर गएको, सडनली घटेर आएको पनि होइन। योभन्दा अगाडिकोमा लगभग हामीहरूको सालाखालाई हेर्दा 44% थियो भनेदेखि अहिले 39को हाराहारीमा छ। भनेपछि धेरै फ्लक्चुएट भएको चाहिँ होइन। तर के भने यो एउटा देशको लागि, एउटा परिवारको लागि, एउटा व्यक्तिको लागि निश्चय पनि यो चाहिँ लक्ष्य।
यसलाई अलिकति एउटा काउन्सिलप्रति अलिकति टिप्पणी पनि छ भनौँ न, एक किसिमले गुनासो पनि छ। मेडिकल काउन्सिल अरू आयाम जति यसको कर्तव्य क्षेत्र छ, दायित्व क्षेत्र छ, त्यसबाट अलिकति टाढा गएर मेडिकल कलेजको सिट निर्धारण गर्ने निकाय मात्रै जस्तो कता कता देखिएको अवस्था भएको हुनाले त्यो कारणले गर्दा गुणस्तरपट्टि मेडिकल कलेजकै अलिकति ध्यान दिन नपुगेर यस्तो प्रडक्ट्सहरू आएर यो रिजल्ट आएको हो कि?
निश्चय पनि यसको अन्तर्सम्बन्ध छ। जुन मेडिकल कलेजहरूले 150को हाराहारीमा विद्यार्थी भर्ना लिएर पढाइराखेका थिए, अहिले हेर्ने भने त्यो सङ्ख्या घटेर 100मा पुगेको छ। तर हामीहरूको निरीक्षणको क्रममा हेर्दाखेरि विगतलाई हामीहरूले त्यति म ध्यान नदिउँ, विगतमा जे भयो अब के के कस्ता कार्यहरू भए त्यतातिर नजाउँ। हामीले गएर हेर्दा अझै पनि नेपाल मेडिकल काउन्सिल सन्तुष्ट पक्कै पनि छैन।
ओके, हजुर,
अधिकांश मेडिकल कलेजमा अहिले पनि पूर्वाधारको कतिपय कमी छ, त्यसमा पनि फ्याकल्टीहरूको चाहिँ धेरै कमी कमजोरीहरू पाइएको छ। त्यसैले गर्दा त्यसैको परिणाम हो जस्तो लाग्छ मलाई।
त्यसलाई सुधार्नेतिर काउन्सिल दत्तचित्त छ।
एकदम काउन्सिल लागेको छ। त्यसैले काउन्सिलले के गर्यो भनेदेखि सुरुकै दिनदेखि अथवा पहिलेभन्दा पनि म काउन्सिलमा जति बेला मेरो प्रवेश भयो हेर्दाखेरि दुई तिनवटा कुरामा चाहिँ सुधार नितान्त आवश्यक देखियो। एउटा नितान्त आवश्यक के देखियो भनेदेखि काउन्सिलको ऐन नियमै एकदम फितलो छ।
फितलो, हजुर
लाइसेन्सिङ एक्जाममा डुप्लिकेट क्यान्डिडेटहरू प्रवेश पाउनु यस्तो एउटा महत्त्वपूर्ण व्यवसायमा कतिसम्म घातक हो, हामीभित्र पनि कस्ता कस्ता मान्छे रहेछन् भन्ने यसले उजागर गर्छ।
पनि, हजुर,
पहिलोचोटि नै जब दुईजना विद्यार्थीहरू त्यस्तो डुप्लिकेट फेक क्यान्डिडेटहरू फेला पर्यो, दुर्भाग्यवश हामीले बल्ल बल्ल अदालतसम्म पुर्याएका थियौँ। किनभने अदालतसम्म पुर्याउन पनि हामीलाई धेरै गाह्रो पर्यो। जहाँ पनि यो कानुनी राज्यमा कानुनलाई आधार मान्नु पर्दो रहेछ, तपाईँहरूको कानुनमा कुनै कुरो लेखिएको छैन भनेदेखि यो त यसलाई सजायको व्यवस्थै छैन। मैले त्यति बेला एउटा कुरा राखेको थिएँ, एसएलसीमा कसैले डुप्लिकेट अथवा डमी क्यान्डिडेट फेला पर्यो भने त्यसलाई चाहिँ 6 महिना कैद, 50,000 जरिमाना या दुवै सजाय हुन्छ भनेदेखि अब एसएलसी पछि +2 भयो, +2 पछि 5.5 वर्षको एमबिबिएस भयो, त्यसपछिको यो चाहिँ लाइसेन्सिङ एक्जाममालाई त त्यसैले आधार मान्नु भने पनि कति गुणा बढी यसलाई सजाय हुनु पर्दो रहेछ भन्ने त्यो एउटा प्राकृतिक न्यायलाई टेक्ने हो भने पनि सजाय दिन चाहिँ सकिन्छ भनेर मैले मेरो जिज्ञासा राख्दाखेरि होइन, हामीले ब्ल्याक एन्ड व्हाइट नियम कानुनमा जे छ त्यसलाई मात्रै, त्योभन्दा बाहिर जाँदैनौँ भन्ने कुरा आइसकेपछि पहिलो काम नै हामीले ऐन संशोधनतिर लागेका छौँ।
हजुर,
र जो यो प्रोसेसमा छ, हामीले स्वास्थ्य मन्त्रालयमा बुझाइसकेका छौँ। अहिले राजनीतिक अस्थिरताले गर्दा सायद त्यो स्वास्थ्य मन्त्रालयबाट माथि अगाडि बढ्न सकेको छैन। यो कानुन कठोर रूपमा आइसकेपछि कतिपयले हिम्मतै गर्दैन। जस्तै अहिलेको प्रस्तावित ऐनमा लाइसेन्स एक्जाम कोही फेक छ भने त्यसलाई 5 लाख रुपियाँ जरिमाना छ, 5 वर्ष जेल सजाय छ, 5 वर्षसम्म त्यसलाई लाइसेन्सिङ एक्जाममा बस्नु नदिने प्रावधान राखेको छ भने एमडिएमएसमा 7 वर्षको छ, डिएमएमसिएसमा 10 वर्षको छ।
ओके, हजुर।
भनेपछि त्यस्तो कडा सजाय पाएपछि कसैले हिम्मत गर्लान् जस्तो पनि लाग्दैन। त्यसैले हाम्रा कानुन पनि समय सापेक्ष परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। यस्तै हिसाबले ती मेडिकल कलेजहरूलाई नियन्त्रण गर्नको लागि ब्ल्याक एन्ड व्हाइटमा के के हुनुपर्छ, के के चाहिँ मिनिमम हुनुपर्छ, के के भए राम्रो भन्ने कुरो हामीले सबै गाइडलाइन्सहरू रिभाइज गरिसकेका छौँ। अहिलेको समय सापेक्ष यो हाम्रो भनौँ आन्तरिक देशभित्रको हेरेर, रिजनल प्र्याक्टिस हेरेर, ग्लोबल प्र्याक्टिसको आधारमा हामीले बनाइसकेका छौँ। र तपाईँले अब हेर्नुभयो भने निश्चय पनि मैले भनिहालेँ 150 चलाएको कलेजमा त 100 त त्यसै पनि पाउनु पर्ने भन्ने जुन आम एउटा जनतामा जिज्ञासा हुन सक्ला होइन, त्यो 150 होइन, त्यो त 100को लागि पनि योग्य रहेन रहेछ नि अहिलेको हामीहरूको भन्ने कुरो स्पष्ट भयो।
बुझाइ, हजुर, भन्ने देखियो।
त्यसैले 100कै लागि ठिक नभएको मान्छेले 150 पढाइराखेको रहेछ भनेदेखि एउटा त्यो कलेजले भनेपछि त्यसको प्रडक्टबाट तपाईँले के अपेक्षा राख्नुहुन्छ र तिनीहरू फेल नभएर को चाहिँ फेल होला त भन्ने भनौँ यो धेरै किन फेल भयो भन्नेको जवाब चाहिँ त्यसरी आउँछ जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि मेडिकल काउन्सिल एक्टिभ हुँदैछ आफ्नो ऐन अनुसार, मर्म अनुसार।
एकदम हजुर
अलिकति आम नागरिकलाई छुने एउटा प्रश्न गर्नु मन लाग्यो।
हजुर।
जस्तो एउटा काउन्सिलको एउटा काम मध्ये जस्तो पब्लिकलाई स्वास्थ्य सेवाबाट चित्त बुझेन, कुनै गुनासो भयो भने गुनासो गर्ने ठाउँ पनि त नेपाल मेडिकल काउन्सिल नै हो नि। तर त्यो आम पब्लिकमा, जनमानसमा भनौँ न, सर्वसाधारणमा त्यो कुराको जानकारी मेडिकल काउन्सिलले गराएर एउटा चाहिँ पब्लिक हेल्पलाइन जस्तो व्यवस्था गर्नुपर्नेमा त्यो चाहिँ अलिकति नभएको जस्तो लाग्छ। यहाँलाई के लाग्छ त्यो विषयमा?
नभएको जस्तो मात्रै नभएकै हो भन्नुपर्छ मैले।
हजुर।
किन भन्दाखेरि हामी धेरै कता अल्मल्यौँ भन्दाखेरि गुणस्तरीय चिकित्सा शिक्षामै अल्मल्यौँ।
हजुर।
किन अल्मलिनु पर्यो भन्दाखेरि गुणस्तरीय चिकित्सा शिक्षा भयो भने गुणस्तरीय मान्छे बजारमा जान्छ, गुणस्तरीय सेवा दिन्छ, सबै कुरो राम्रो हुन्छ।
स्वास्थ्य सेवा आउँछ। हजुर।
त्यसैले हामीहरूको प्राइमेरी फोकस यता भयो। अघि जुन जनस्वास्थ्यमा असर पर्ने खालका अथवा चिकित्सा सेवा सम्बन्धी काम गर्नु पर्थ्यो त्यसमा खासै हामीले हात हाल्न पाएका छैनौँ। नपाउनुको पछाडि एउटा हाम्रो मेन फोकस चाहिँ मेडिकल एजुकेसनतिर गयो।
मेडिकल एजुकेसन भएर पनि भयो,
अहिले त्यो अब त्यो धेरै व्यवस्थित भएर आइसकेको छ।
सिफ्ट हुँदैछ। हजुर।
भनेपछि अब हामीहरूको दोस्रो चरणको काम भने चिकित्सा सेवा पनि हो, रेगुलेट गर्ने, यसलाई स्ट्यान्डर्डाइज गर्ने, एथिकल प्र्याक्टिस गराउने, प्रोफेसनल डेभलपमेन्टको लागि विभिन्न ट्रेनिङहरू दिने, ट्रेनिङ नलिने मान्छेहरूलाई लाइसेन्स रिन्यू नगर्ने जस्ता कामतिर अब हामीहरूको सुरुवाती यता छ।
ओके। हजुर। नगर्ने। हजुर। हजुर।
र निश्चय पनि कसैलाई कुनै आहत पुग्यो चिकित्सा शिक्षाको अथवा चिकित्सा सेवाको सिलसिलामा, उपचारको सिलसिलामा गर्नु भनेपछि पहिलो चाहिँ अधिकांश मुलुकमा मेडिकल काउन्सिल नै हो उजुर गर्ने।
हजुर।
तर हामीहरूले पनि आम जनतालाई यो कुरो बुझाउन सकेका छैनौँ भने जनताले पनि थाहा पाइराखेका छैनन्।
हजुर। हजुर। हजुर।
एउटा त्यो हामीहरूको त्यो भित्र एउटा एथिकल कमिटी भन्ने छ, काउन्सिल मेम्बरहरू भएको, त्यहाँ उजुर गऱ्यो भने करिब करिब अहिले हामीहरूको 30-35वटा मुद्दा आइसकेका छन्।
हजुर।
त्यो आयो भने हामीले त्यसलाई एनालाइसिस गर्छौँ, आफैले गर्न सक्ने ठिकै छ, नसक्ने भयो भने विज्ञहरूको एउटा टिम खडा गर्छौँ र यसमा के भएको निर्कलमा पुगेर कारबाही गर्नुपर्ने रहेछ भने कारबाही गर्छौँ, कारबाही गर्नु नपर्ने त्यत्तिकै लान्छना लगाएको रहेछ भने त्यही हिसाबले हामीहरूले सचेत गराउनु पर्ने अथवा क्लिन चिट दिन्छौँ।
क्लिन चिट दिने। हजुर।
तर यसमा पनि मैले भन्नुपर्दा के छ भने हामीहरूको काउन्सिलको ऐन, अघि ऐनकै कुरा गरेँ, ऐनमा पनि कस्तो व्यवस्था छ भनेदेखि कि सचेत गराउने छ कि चाहिँ 2 वर्षसम्म खारिजै गर्ने भन्ने छ।
हजुर। ए ओके।
यो दुईटा एक्सट्रिम पोइन्टमा भयो।
एक्सट्रिम भयो।
त्यसैले अहिले प्रस्तावित ऐनमा यो कुरो यसलाई गहन अध्ययन गरेर नि कसलाई सचेत गराउने, कसलाई दण्ड जरिवाना गराउने, कसलाई चाहिँ एउटा प्रारम्भिक चरणको अथवा महिना दिनको या हप्ता दिनको सस्पेन्स गर्ने, एउटा सानो अपराध गरेकै रहेछ, अपराधै ठहरियो भनेदेखि 2 वर्षै उसलाई चाहिँ के अरे लाइसेन्सबाट लाइसेन्स सस्पेन्स गर्नु पनि त्यति मानवीय दृष्टिले त्यति राम्रो देखिँदैन।
सस्पेन्स।
त्यसैले अहिले चाहिँ उसले गरेका कमी कमजोरीको आधारमा सजायको चाहिँ व्यवस्था पूर्ण रूपमा खारिज गर्नेदेखि सचेत गराउनेदेखि लिएर पूर्ण रूपमा खारिज गराउने 6 स्टेप्सको हामीले सजायको परिकल्पना गरेर प्रस्तावित गरेका छौँ अहिलेको ऐन।
यसमा रिभाइज भइराखेको छ त्यसो भए। ओके,
त्यसैले यसमा काम भइरहेको छ। तर कुरो के भने जहिले त्यो ऐनको रूपमा या नियमावलीको रूपमा हाम्रो सामु आउँदैन, हामीलाई काम गर्नु पनि अप्ठ्यारो हो। चिकित्सक एउटाले एउटा कुनै भनौँ गल्ती गरेको छ, त्रुटि फेला पर्यो, तर त्यो जघन्य त्रुटि पनि होइन, सामान्य त्रुटि हो भने त हामीले स्पष्टीकरण माग्छौँ, उसलाई सचेत गराउँछौँ होला। त्योभन्दा अलिकति ठुलो खालको रहेछ, अलिकति कुनै पेसेन्टको सेफ्टीमाथि केही एउटा धक्का पार्ने काम गरेको रहेछ भने त 2 वर्ष लाइसेन्स नै खारिज गर्नु पनि त्यो त्यति ह्युमेनिटेरियन देखिँदैन,
त्यति लेभलको कडापन नभइकन गर्नु भएन।
भएन।
हजुर
भनेपछि अहिले त्यो नआइ जब हामीहरूको प्रस्तावित ऐन चाहिँ संशोधन भएर नआइकन हामीलाई अलिकति काम गर्न चाहिँ गाह्रो छ। तर यही बिचमा हामीले यो आउन्जेलसम्म हामीले पब्लिकलाई सेन्सिटाइज गर्न सक्छौँ, चिकित्सकलाई सेन्सिटाइज गर्न सक्छौँ।
हजुर,
त्यसैले गर्दाखेरि 2002 मा हामीहरूको एथिकल गाइडलाइन, चिकित्सकहरूको आचार संहिता सम्बन्धी एउटा गाइडलाइन्स थियो। अहिले व्यापक अन्तर्राष्ट्रिय जगतमा क्षेत्रीय रूपमै व्यापक त्यसको परिवर्तन भएर आइसकेको स्थितिमा हामीले पनि धेरै विज्ञहरूकोलाई बोलाएर अन्तर्राष्ट्रिय विज्ञहरू राखेर अन्तर्राष्ट्रिय प्र्याक्टिस र रिजनल प्र्याक्टिसलाई हेरेर यो चिकित्सकहरूको आचार संहिता 2017 एथिकल गाइडलाइन्स आइसकेको छ।
ए ओके,
मन्त्री स्तरीय निर्णय भएर एउटा विनियमको रूपमा आइसकेको छ भने अब चिकित्सकलाई सचेत गराउन चाहिँ हामीलाई सजिलो भएको छ।
हजुर
अब तिमीहरूले गर्नुहुने यो यी चाहिँ हुँदैन, यो भयो भने सजायका भागीदार हुन्छौ भन्न हामीले हाम्रो गाइडलाइन्समै राखिदिइसकेका छौँ।
हजुर हजुर
अब त्यो गाइडलाइन्स पब्लिकको लागि पनि ओपन हुन्छ।
हजुर
भनेपछि यसले यति गर्यो भने यसको सजाय यस्तो हुने रहेछ भन्ने किसिमको एक किसिमले पब्लिक पनि एवेयर भएर जान्छ। यसले नियन्त्रण गर्न यस्ता भने गैर जिम्मेवारीपूर्ण काम कसैले गर्छ भने निश्चय पनि यसरी ट्रान्सपरेन्ट वेमा हामीले गरेका काम हाम्रो वेबसाइटमा राखिदियो, भनौँ जनता सचेत भए ए त्यहाँ रहेछ। अब यसलाई हामीले व्यापक रूपमा एउटा आम सञ्चारको माध्यमबाट हामीले जनतालाई पनि सजग गराउँछौँ कि चिकित्सकले एउटा गर्नुपर्ने काम यो हो, योभन्दा बाहिर गयो भने ऊ चाहिँ सजायको भागीदार हुन सक्छ भनेर एउटा व्यापक एउटा जनचेतनामूलक कार्यक्रमहरू त्यो आम जनतामा पुर्याउन सक्यौँ भने सायद भोलिका दिनमा यी चिजहरू निश्चय यो चाहिँ के भने अलरेडी वेबसाइटमा गइसकेको छ।
हजुर हो, हजुर, त्यो योजनामै छ। हजुर,
अब कसैले त्यसलाई राखेर भनौँ हामी कहाँ उजुरी हालिहाल्यो भने चाहिँ सजाय चाहिँ कस्तो दिने भने दुईटा मात्रै सजाय छ, कि निलम्बन नै गर्ने कि चाहिँ सचेत मात्रै गराउने, बिचको कुनै नभएको हुँदा त्यस्तोमा एकदमै थोरै मात्रै होला पुरै 2 वर्ष सस्पेन्स गर्नुपर्ने खालको।
अब त्यसलाई परिमार्जन गर्ने। हजुर
र कतिपय त यस्तो होला कि सचेत गराएर मात्रै पुग्दैन, उसलाई चाहिँ केही न केही सजाय चाहिँ दिनै पर्ला भन्ने।
हजुर,
यो जब आम पब्लिकमा आम चिकित्सकहरू बिच यो पुगिसक्छ निश्चय पनि यसले
सुधार लिएर आउँछ यो क्षेत्रमा।
सुधार लिएर आउँछ, अटो रेगुलेसन पनि होला जस्तो लाग्छ।
हजुर, अटो रेगुलेसन। हजुर, अलिकति प्रसङ्ग बदलौँ। जस्तो अब राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 जारी पनि भइसकेको छ। त्यो सन्दर्भमा अब मेडिकल काउन्सिलको भूमिका कस्तो रहला र यसबाट बन्ने भनेको आयोगसँग मेडिकल काउन्सिलको समन्वय वा सहकार्य कस्तो होला?
यो समय सान्दर्भिक छ। त्यसमा हामीहरूको काउन्सिलले गर्ने अघि जुन दुईटा काम भनेको थिएँ, दुईटा काममध्ये एउटा मेजर काम चाहिँ त्यो चिकित्सा शिक्षा आयोगतिर जान्छ।
जान्छ।
त्यो भनेको के भने यी प्राइभेट मेडिकल कलेजहरू अथवा गभर्मेन्टकै मेडिकल कलेजहरूमा सिट सङ्ख्या निर्धारण गर्ने आयोगमा जान्छ, जसमा हामीहरूको धेरै यी गाइडलाइन्स बनाउनेदेखि लिएर मापदण्ड बनाउनेदेखि लिएर धेरै ठुलो समय खर्चेको थियो, त्यो उता जान्छ।
हजुर। जान्छ।
तर उता गइसके तापनि त्यो के भने सिट सङ्ख्या हरेकचोटि निरीक्षण गर्ने यी कुराहरू मात्रै जान्छ।
हजुर।
एउटा त्यो जान्छ। एउटा एक्रिडिटेसन स्ट्यान्डर्ड बनाउने काम अब आयोगको हुन्छ भने सिट सङ्ख्या निर्धारण गर्ने काम पनि आयोगको हुन्छ।
आयोगको भयो,
त्यो हुँदैमा मेडिकल काउन्सिलको अर्को पाटो जुन छ त्यो त चिकित्सा सेवामा यसलाई स्ट्यान्डर्डाइजेसन गर्ने, एथिकल कुराहरू हेर्ने भने त अब हामीलाई चाहिँ अलिकति अब यतातिर चाहिँ जुन हामीहरूको अलिकति पाइएको थिएन, हामी धेरै उता अल्मलिएका थियौँ गुणस्तरीय चिकित्सा शिक्षाको लागि भनेपछि अब यसले चाहिँ बाटो प्रशस्त मात्रामा खुल्छ र निश्चय पनि आयोग आए पनि हामीसँग अहिले जति रिसोर्सेसहरू छ त्यो आयोग आउने बित्तिकै उठ्छ त पक्कै पनि हुँदैन।
झन् बाटो खुले जस्तो भयो, फोकस गर्न पाइयो भनौँ न। हजुर। हुँदैन। हजुर।
मेडिकल काउन्सिलले सहकार्य नगरे पनि आयोगले नै सहकार्य गर्नुपर्ने स्थिति निश्चय पनि छ।
हजुर। हजुर।
किनभने यो ठुलो प्रपर्टी लामो समयदेखि धेरै हामीहरूले मेहनत गरेर धेरै विज्ञहरू सामेल गरेर जुन यो फेजमा ल्याइ पुर्याएका यी मापदण्डहरू, गाइडलाइन्सहरू यी छन्, यो त जसको लागि पनि उपयोगी नै हुन्छ। त्यसैले आयोग बनेर हाम्रो अधिकार क्षेत्रमा हस्तक्षेप कुनै पनि हुँदैन। यो चाहिँ म एकदम स्पष्ट पार्न चाहन्छु। सहकार्य गर्यो भने अझै पनि हामीलाई चाहिँ अब चिकित्सा सेवा, गुणस्तरीय चिकित्सा सेवामा हामीले जुन अहिलेसम्म त्यति ध्यान दिन सकेका थिएनौँ, गुणस्तरीय चिकित्सा शिक्षातिर हाम्रो ध्यान थियो भनेदेखि अब हाम्रो मेजर बल्क हाम्रो ध्यान चाहिँ गुणस्तरीय चिकित्सा सेवातिर जान्छ।
अब यता ध्यान दिनु पर्यो। हजुर। अघि अलिकति अधिकार क्षेत्रको कुरा आयो, अलिकति जोड्न मन लाग्यो। काउन्सिल त अब यसको एक्ट अनुसार त यो स्वायत्त निकाय हो, तर कहिलेकाहीँ यो अन्य आयोगबाट, नियोगबाट, अन्य क्षेत्रबाट अलिकति हस्तक्षेप हुने वा निर्देशनात्मक यो निर्देशनहरू चाहिँ नि प्राप्त गर्ने पनि हामीले बुझिराखेका हुन्छौँ। त्यो काउन्सिलको नेचर अनुसार त्यो गर्न पाइन्छ कि पाइँदैन?
यो खास गरी विशुद्ध रेगुलेटरी बडी हो, स्वायत्त निकाय हो।
हजुर। हजुर।
जस्तै सरकारले दिएका निर्देशनहरू पनि कतिपय यो जनस्वास्थ्यको लागि केन्द्रबिन्दुमा राख्नु भने मान्नुपर्छ भन्ने छैन, त्यस्तो बाध्यात्मक स्थिति छैन।
हजुर। छैन, बाध्यात्मक छैन,
म एउटा इक्जाम्पल दिउँ तपाईँलाई। नेपाल सरकारले छात्रवृत्तिमा चाइनामा विद्यार्थी पढ्न पठायो, राम्रो छानेर सेलेक्टेड विद्यार्थीहरू पनि पठायो, तर चाइनाको टोटल मेडिकल कोर्स 5 वर्षको छ, हामीहरूको मिनिमम यहाँ 5.5 वर्ष नभई यो चाहिँ मान्यता छैन।
मान्यता छैन,
त्यो नहुँदाखेरि यी 6 महिना यी थपेर भए पनि, इन्टर्नसिप गराएर भए पनि यिनीहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्यो भनेर मन्त्री परिषदले, नेपाल सरकारको मन्त्री परिषदले दुईचोटि निर्णय गरेको कुरा पनि काउन्सिलले मानेन।
एडजस्ट गर्ने। हजुर। मानेन। हजुर।
किनभनेदेखि यो गुणस्तरमा ह्रास आउने काम चाहिँ काउन्सिलले गर्नु हुँदैन भन्ने मान्यता राखेरै नआएको हामीले बारम्बार सरकारसँग संवाद गरिराख्यौँ र अन्ततगत्वा ती विद्यार्थीहरूलाई फेरि आफ्नै ठाउँमा जहाँबाट उनीहरूले पढेका थिए त्यही ठाउँमा पढ्न पठाइयो।
हजुर।
भनेपछि यो के भने कसैले निर्देशन दियो भन्दैमा मानिहाल्नु पनि, मानिहाल्यो भने पनि त्यो काउन्सिलको पनि कमजोरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। नत्र सुनिन्छ नि कहिलेकाहीँ शिक्षा मन्त्रालयले पत्र लेख्छ, कहिले विश्वविद्यालयले यस्तो गर्नु, सिट यति बढाउनु भनेर।
हो यस्ता कुराहरू आइरहेछन्। तर के भने जसले यस्तो काम एउटा स्वायत्त निकायलाई जनताको प्रत्यक्ष स्वास्थ्यमा सरोकार राख्ने निकायमाथि क्वेसन उठाएर पत्र लेख्छ भने सायद ती संस्थाहरू चाहे जुनसुकै लेभलका हुन्, केन्द्रीय अथवा विश्वविद्यालय जो भए पनि सायद आफ्नो अधिकार क्षेत्र नबुझेको हो कि विगतमा त्यस्ता लेखिएका पनि हुन्। काउन्सिलले आफ्नो एकदम विशुद्ध आफ्नो धारणा यसमा राखेको छ कि यी कुराहरू चाहिँ जनस्वास्थ्यलाई केन्द्रबिन्दुमा राख्ने हो भने यी कुरा गर्न सकिँदैन भनेर स्पष्ट मन्त्रालय होस् या कहिले कहिले अरू संवैधानिक निकाय होस् या विश्वविद्यालय होस्, यो काउन्सिलले लेख्ने गरेको छ, फेरि लेख्छ पनि।
हजुर।
कुनै कुरा अलिकति दुविधामा पऱ्यो भने निश्चय पनि ती निकायहरूसँग बसेर छलफल गर्नुपर्ने हुन्छ, गर्छौँ पनि। तर के भनेदेखि जनस्वास्थ्यमा यो जनस्वास्थ्यको सरोकारमा आघात पुग्ने कामहरू कतैबाट हुन्छ भने काउन्सिलले त्यसलाई चाहिँ प्रतिवादै गर्छ, लहै लहैमा चाहिँ बहँदैन।
हजुर। हजुर, संवाद गर्नुपर्ने विषय त धेरै थियो डाक्टर साहब, तर अलिकति समयको पनि कुरा आउँछ। अब एउटा अन्तिम प्रश्न, छोटो प्रश्न, जस्तो धेरै किसिमको नियामक निकायहरू छन्, राष्ट्र ब्याङ्क भनौँ, बिमा समिति, विभिन्न, त्यस्तैको दाँजोमा नेपाल मेडिकल काउन्सिलको आफ्नो सामर्थ्य, प्रस्तुति र प्रभावकारितालाई हेरेर 10मा यहाँले कति स्कोर दिनुहुन्छ?
यो अहिलेको यसको भनौँ आफ्नो स्ट्रक्चरको कुरा गर्ने, त्यहाँ गरेको गभर्मेन्टको लगानीको कुरा गर्ने, त्यहाँको जनशक्तिको कुरा गर्ने हो भनेदेखि यसमा त म त डिस्टिङसनै भन्छु, 8 भन्दा माथि नै पाउँछ।
हजुर।
किनभनेदेखि हामीहरूका 13 जना कर्मचारी छन्, सरकारको अनुदान विगतमा शून्य छ, एउटा घर बनाइदिएको, त्यसपछि केही पनि छैन। ती 13 जना कर्मचारीलाई पनि आफैले पाल्नुपर्छ, स्रोत आफैले जुटाउनुपर्छ। भनेदेखि यस्तो स्रोत र साधनको नहुँदा नहुँदै पनि यो व्यापक रूपमा जुन विभिन्न निकायसँग सहकार्य गरेर विज्ञहरूसँग परामर्श गरेर यी गाइडलाइन्स मापदण्डका कुरा गर्नुपर्छ। यो त्यति सजिलो काम पनि होइन र गर्दै आएको छ। तर यसलाई भविष्यमा चाहिँ के गर्नुपर्छ भने एउटा छुट्टै निकाय त छुट्टै छ, एउटा अलिकति बृहत्तर रूपमा स्किल ल्याबहरू हुनु पर्यो। परीक्षा हिजो एउटा पास गरेर आयो, यति एउटा परीक्षाको वर्कसप यो आँकडा निकाल्नु पर्यो ताकि 50औं मोड्युल भएको चिजहरू हामीले राख्यौँ भने लु एउटा चिट्ठा तान्नला तेरो कुन मोड्युल पर्छ वा जाँच दिन्छ, ती उसको रिजल्ट आउँछ, ती एप्लाई गर्छ अनलाइन, उसले दर्ता भएर जान्छ, उसले 3-4 महिना कुर्नु पर्दैन। त्यसैले examination hall, skill lab, CPD कार्यक्रमहरूको लागि आधारभूत कुराहरू, जनशक्तिकै कुरा गरौँ, यो चाहिँ अति नै आवश्यक छ जस्तो लाग्छ।
हजुर, हस्, स्वास्थ्य संवादको लागि आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि तपाईँको यो एकदम लोकप्रिय जुन सञ्चार माध्यम छ त्यसले मेडिकल काउन्सिललाई जुन एउटा अपर्च्युनिटी दियो, आफ्ना पीडा व्यथाहरू एउटा सीमित स्रोत साधनबाट पनि कसरी गुजारा चलाइरहेको छ भन्ने आम जनता सामु पुर्याउने जुन जमर्को गर्नु हो, काउन्सिल परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु।